Guys, welcome back day 6 पैदल यात्रामा हामी छौँ त्रिवेणी। अब यहाँबाट जाँदैछौँ गाइज। हाम्रो टार्गेट भनेको आज तल्लो बगर या अथवा राडीसम्म पुग्ने टार्गेट हो गाइज। हेरौँ कहाँसम्म पुग्छौँ आजको दिनमा हामी गाइज। ल बाँकी बाटोमा के कस्तो ठाउँहरू छ सबै एक्सप्लोर गर्नेछौँ गाइज। हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ गाइज पैदल यात्रा। हामी पैदल हिँड्न लागेको लगातार 6 दिन भएको छ गाइज। अब हामीलाई तल्लो बगर पुग्न समथिङ 4 घन्टा लाग्छ अरे गाइज यहाँदेखि पैदल यात्रा। हामी चाहिँ आज राडी बजारसम्म जाने प्रयास गर्नेछौँ। हेरौँ आज कहाँसम्म पुगिन्छ गाइज। यो हाम्रो च्यालेन्ज त धेरै ठुलो च्यालेन्ज हो गाइज है। सबैजनाले साथ सपोर्ट दिनु होला भन्ने आशा गर्दछु गाइज। हेलो गाइज, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा गाडी पल्टेको छ। पल्टेको हो कि पार्किङ गरेको थाहै छैन यार, पल्टेकै रहेछ गाडी। यहाँ गएर रोकिया छ यार।
भर्खरै त नि अस्तिर भएर हिँडेको, अस्तिरै आउने कि।
यो चाहिँ भर्खर भर्खरै पल्टेको रहेछ गाइज। यहाँ चाहिँ ओटसोट लगाएको छ। ओहो, गाडी यस्तो ढल्किँदा पनि नपल्टिने, कस्तो खतरा रहेछ गाडी। बिजुलीको सामान लिएर आएर रहेछ गाइज, तारहरू यहीँ पल्टिसकेको रहेछ। सडक पनि धेरै डेन्जर छ नि त गाइज, त्यही भएर पनि पल्टिन्छ कि। तर गाइज डोल्पामा यत्रो यात्रा गरियो तर पिच बाटो चाहिँ देखिएन। पिच बाटो कहाँ देखियो भने गाइज डोल्पामा एक ठाउँ मात्रै पिच बाटो छ, त्यो पनि त्रिपुरा सुन्दरी मन्दिर जाने बाटो तलदेखि त्यति मात्रै छ गाइज। नत्र सब कच्ची बाटो, यस्तै बाटो, यस्तै डेन्जर बाटोहरू छ। गाह्रो छ यार यहाँ त, यति खराब बाटो छ यार यो बाटो यार, गाह्रो छ गाइज। यति खराब बाटो छ, यति टाढाको बाटो छ, त्यही भएर त महँगो पर्छ गाइज सामानहरू होइन। हामीलाई जाने अझै करिब 4-5 घन्टा लाग्छ होला गाइज। हेरौँ आज चाहिँ कति घन्टा लाग्दो रहेछ। ओ गाइज, युट्युबमा फुल भिडियोहरू आइसकेका छन् गाइज, हजुरहरूले हेर्नुभयो कि नै? ल गाइज हेर्न सक्नुहुन्छ, उहाँ दाइले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ गाइज।
यस्तो रमाइलो लाग्यो मलाई झन्डा देखेर।
उहाँको दाइको लागि भए पनि यसो लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है।
हेलो हाई हेलो गाइस, म हजुरलाई पानी खुवाउँछु है। नाइ मेरो त्यस्तो भला सला केही छैन।
ल ल ल, पानी तिर्खा पनि लागिरहेको थियो होइन, एकदम सपोर्ट गर्नुभएको छ उहाँ दाइले। खा खा, माथिबाट आएको पानी हो।
पानी चाहिँ माथिबाट आएको हो पानी। हजुर एकदम फिल्टर भएको छ हल्का। आज चाहिँ आजभोलि मौसम खराब, पानी पर्दै गर्दा पानीले गर्दाखेरि अलिक छ क्या यसको त्यहाँ स्याउलाहरू लागेर अनि पानी बिस्तारै आएर कहिले आउँछ कहिले आउँदैन कि फेरि।
हजुर हजुर,
नाइ चिया बनाउँ भने बनाइदिन्छु फेरि।
नै नै सर हामी जान्छौँ।
ल भइहाल्ने, बसौँ एक कुराकानी गरौँ त्यहाँ।
हजुर
मेरो हाम्रो रुकुमेली भनेर चाहिँ मलाई लास्टै माया लाग्यो क्या।
हो, हाम्रो चाहिँ हजुर सानोबेरी गाउँपालिकाबाट
हामी तपाईँहरू कुन हो सानो भेरी? ए
हामी चाहिँ खासमा सेफोक्सुन घुम्न आएको थियौँ।
हजुर,
सेफोक्सुन चाहिँ 2 दिनको पैदल यात्रा गरियो अनि त्यहाँबाट हजुर त्यही
सुलिहारदेखि भित्र। हजुर म पनि गएको छु, दुईपल्ट गएको छु।
सेफोक्सुनदेखि नै हामी पैदल आइरहेछौँ।
ठिक छ
अनि फेसबुकमा पनि छ, मिस्टर कमिसन छ फेसबुकमा चाहिँ। धेरै खुसी लाग्यो हजुरले सपोर्ट गर्नुभयो यत्रो।
ठिक छ के थियो अब आएको पाउँ। मलाई फेरि नेपालको झन्डा भनेपछि म त फेरि माटो चाख्ने नि त हेर, दस देशको देश त्यति लाग्छ क्या।
ए हो हजुर
ल सर्च गर्नु
खै चलेको छैन यार नेट।
चल्दैछ, चल्नु पर्ने।
ल गाइज, उहाँ दाइले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। उहाँ दाइको लागि भए पनि हामीलाई फलो सब्सक्राइब चाहिँ गरिदिनु होला। हामीलाई उहाँले यो ठाउँमा आएर पानी खुवाउनु भएको छ। ल है, ल खुसी लाग्यो।
ल हुन्छ, ल ल यात्रा शुभ रहोस्।
ल
ल है।
गाइज हेर्न सक्नुहुन्छ, म छु अहिले रुकुमको पश्चिम भागको लास्ट क्षेत्रमा छु गाइज। यहाँ चाहिँ एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ गाइज। उहाँले चाहिँ पानी खुवाउनु भयो होइन, अनि नेपालको झन्डा चाहिँ कहिले पनि झुक्न नदिनु भन्नुभएको छ। यति खुसी लाग्यो गाइज, यस्तो उहाँ जस्तो मान्छेलाई देखेपछि यति खुसी लाग्छ नि गाइज, यस्तो देशभक्ति मान्छेलाई देखेपछि है धेरै राम्रो लाग्यो है। ल उहाँ दाइलाई पनि भन्न चाहन्छु, यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने हजुरलाई धेरै धेरै रिस्पेक्ट गर्न चाहन्छु। यस्तै सपोर्ट सबैजनाले देखाइरहनु होला भन्ने आशा गर्दछु गाइज। हामी पनि तपाईँको ठाउँदेखि जान्छौँ कि हामीलाई भेटेर यस्तै कुराकानी गर्नु होला गाइज सबैजनाले। तल्लो बगर पुगिसकेका छौँ गाइज। हामी चाहिँ आज यति बस्नेवाला छौँ गाइज। यो चाहिँ एउटा धेरै ठुलो च्यालेन्ज हो गाइज काठमाडौँसम्म पुग्ने। त्यही भएर हजुरहरूको साथ सपोर्ट मलाई चाहिएको गाइज। हजुरहरूले साथ सपोर्ट दिनु होला गाइज। सक्नुहुन्छ मेरा साथीहरू पनि छन्, यिनीहरू चाहिँ हाम्रो गाउँ रुकुमसम्म मात्रै हो गाइज। त्यहाँदेखि उता चाहिँ म एक्लै हुनेछु, एक्लै यात्रा गर्नेछु गाइज काठमाडौँसम्मको। त्यही भएर सक्दो सबैले सेयर गर्नु होला गाइज। बल्ल हामीले पिच रोड भेटाएका छौँ गाइज, त्यो पनि तल्लो बगर पुगिसकेपछि भेटाएका छौँ। त्यो चाहिँ अहिले म खासै पुगेको छैन, ऊ त्यहाँ अगाडिबाट छ guys pitch road. Finally pitch रोडमा पुगेको छ गाइज, त्यो पनि 6 दिनको लगातार हिँडाइपछि है। यहाँबाट चाहिँ गाइज रिम्ना जानको लागि 40 किलोमिटर रहेछ। अब चाहिँ गाइज यहाँदेखि हामीलाई रिम्ना जान चाहिँ 40 किलोमिटर छ गाइज। अझै 40 किलोमिटर भनेपछि एक दिन पुगिन्छ र? ओ my God, यो त धेरै ठुलो च्यालेन्ज हो त यार।
होइन पुगिहालिन्छ नि होइन गाइजहरू, के गर्ने, पुग्नै पर्यो।
This is big challenge guys. 40 kilometre एक दिनमा हिँड्नु सक्यो भने त हामीले धेरै पार गर्नेछौँ गाइज होइन। 40 किलोमिटर हो my God. ल गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ फाइनली रुममा पुगिसकेका छौँ गाइज। ऊ सौगात चाहिँ यता सुतेको छ, अनि आज पनि दुईवटा बेड छ र यो चाहिँ डबल बेड हो गाइज। आज चाहिँ हामी यतै सुत्नेवाला छौँ। आज हामी चाहिँ तल्लो बगरमा सुतेका छौँ गाइज। यहाँदेखि रिम्ना पुग्न अझै पनि 40 किलोमिटर छ गाइज। पुग्ने हाम्रो धेरै राम्रो हुनेछ। ल अनि हाम्रो यात्रा यस्तै छ गाइज, पैदल यात्रा चलिरहेको छ। हाम्रो चाहिँ खास गरी धेरै ठुलो च्यालेन्ज पैदल यात्रा हो गाइज है।
ना बाबा ना।
त्यही भएर हजुरहरूको साथ सपोर्ट धेरै चाहिएको छ गाइज। ल आजलाई यति नै, भेटौँला भोलि नयाँ भिडियोमा गाइज। Okay, bye bye.